दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्ततः प्रधानमन्त्री केपी शर्मा ओलीका दाहिने हात भनेर चिनिने नेता महेश बस्नेतलाई अदालतले कडा झड्का दिएको छ। महेश बस्नेतलाई मुद्दा नचलाउने निर्णय विरुद्ध रिट दर्ता गर्न अदालतले आदेश दिएको हो। उपेन्द्र यादवको घुमाइले रन्थनिए ओली र देउबा, अप्ठ्यारोमा सरकार के ढल्दैछ त यसबारे पनि महत्त्वपूर्ण जानकारी। माधव कुमार नेपाललाई राजनीतिमा सक्रिय नहुन दबाब, बढ्दो नैतिक प्रश्न ए के हो त यसबारे पनि महत्त्वपूर्ण समाचार छ। पूर्व राजा ज्ञानेन्द्र शाहको जन्म उत्सवमा निर्मल निवास खुल्ला गर्ने तीव्र तयारी, पूर्व राजाको के छ त तीव्र तयारी, यसबारे पनि महत्त्वपूर्ण जानकारी। विदेशमा रहेका नेपालीहरू बारे के भनिन् त परराष्ट्र मन्त्री आर्जुना देउबाले, यसबारे पनि विशेष रिपोर्ट छ। विद्यादेवी भण्डारीको इन्ट्रीले नेकपा एमालेमा प्रधानमन्त्री केपी शर्मा ओली रन्थनिए, के के भने त प्रधानमन्त्री केपी शर्मा ओलीले, यसबारे महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्रीको स्पेन भ्रमणबारे प्रभु शाहको टिप्पणी, फजुल खर्च बाहेक केही पनि होइन। नेकपा एमालेमा 14 असारको चर्चा, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीमाथि निकै कडा नजर। भिजिट भिसा प्रकरणमा बैरागीको नेतृत्वमा समितिले अनियमितता छानबिन नगर्ने आखिर के गर्न बनेको हो त समिति, यसबारे पनि महत्त्वपूर्ण समाचार। सरकारको एक वर्ष सन्तोषजनक र सफल रहेको भन्दै आफूले आफूलाई पास गराउँदै नेकपा एमाले। भिजिट भिसाको रेट बढेर 1.25 लाख पुग्यो, विपक्षी सदनतिर व्यस्त, समिति बनेपछि झन बढ्यो तस्करी, आखिर के हुँदैछ त यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, शङ्कर पोखरेलको निष्कर्ष, बालेन्द्र शाह र राजावादी राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादी मिलेर नेकपा एमालेलाई ध्वस्त बनाउन लागे। विद्यादेवी भण्डारीले केपी शर्मा ओलीलाई सोझै भनिन्, म एमालेको सक्रिय राजनीतिमा फर्किन्छु। केपी शर्मा ओलीले के जवाब दिए त यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका नेता महेश बस्नेत विरुद्ध बलात्कार तथा भ्रूण हत्याको मुद्दा नचलाउने सरकारी वकिल कार्यालयको निर्णय विरुद्ध रिट दर्ता गर्न उच्च अदालत पाटनले आदेश दिएसँगै केपी शर्मा ओली लगायतका नेताहरूलाई निकै ठूलो झड्का लागेको छ। प्रिय पात्र केपी शर्मा ओलीका प्रिय पात्र महेश बस्नेतलाई पहिलो पटक झड्का लागेको हो। पीडित भनिएकी एक महिलाले दायर गरेको रिट निवेदनमा उच्चका न्यायाधीशहरू टङ्कप्रसाद गुरुङ र टीकाराम आचार्यको इजलासले बिहिबार रिट दर्ता गर्न भनेको हो। यसअघि उच्च अदालतका रजिस्ट्रारले यस सम्बन्धी रिट दरपिट गरिदिएका थिए। दरपिट विरुद्ध परेको निवेदनमा यस्तो आदेशमा भनिएको हो। एक महिलाले नेता बस्नेतले आफूलाई बलात्कार गरेको भन्दै जिल्ला प्रहरी परिसर काठमाडौँमा 1.5 वर्ष अघि उजुरी गरेकी थिइन्, तर साबुत प्रमाण नपुगेको भन्दै जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले तामिलेमा राखेको थियो। त्यस विरुद्ध उनले दायर गरेको रिट उच्चका रजिस्ट्रारले गत 4 वैशाखमा दरपिट गरिदिएका थिए। प्रस्तुत रिटमा इजलासमा विचार हुनुपर्ने देखिएको हुँदा भन्दै दरपीठको आदेश बदर भएको हो। यससँगै सरकारी वकिल कार्यालयको निर्णय विरुद्ध रिट दर्ता हुने भएको छ। नेकपा एमालेकै एक पूर्व नेत्रीले नेता महेश बस्नेतमाथि बलात्कार, भ्रूण हत्या, डाँका लगायतको आरोप लगाउँदै आएकी छिन्। दर्शक महानुभावहरू, यसबारे के भन्न चाहनुहुन्छ? नेकपा एमालेका नेता महेश बस्नेत, काठमाडौँका मेयर बालेन्द्र शाह, हवर्क साम्पाङ, रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका कट्टर आलोचक हुन् र प्रधानमन्त्री केपी शर्मा ओलीका प्रिय पात्र पनि हुन्। दर्शक महानुभावहरू, यसैबीच यता उपेन्द्र यादवको घुमाइले प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउबा अप्ठ्यारोमा परेका छन् र सरकार पनि अप्ठ्यारोमा परेको छ। दर्शक महानुभावहरू, दुई तिहाईको शक्तिशाली सरकार बजेट पारित गर्ने अवस्थामा भने नैतिक सङ्कट खेप्न बाध्य बनेको छ। सांसदकै सबैभन्दा ठूला दुई दल नेपाली काङ्ग्रेस र नेकपा एमाले सत्ता सहकार्य गरेको एक वर्ष पुरा हुनै लाग्यो। यी दलहरूले मात्रै मिलेको अवस्थामा पनि प्रतिनिधि सभाबाट पुगेको छ। तर राष्ट्रिय सभामा काङ्ग्रेस र नेकपा एमाले मात्रैको बहुमत नपुग्दा बजेट पास हुने सम्भावना न्यून देखिएको छ, जसले सत्तामाथि नैतिक सङ्कट पैदा गरिदिएको छ। उपेन्द्र यादवको अड्कोले केपी शर्मा ओलीलाई सङ्कट परेको छ। यही असार 10 गते बसेको प्रतिनिधि सभाको बैठकले विनियोजन विधेयक 2082 बहुमतले पारित गरिसकेको छ। तर अब यो विधेयक राष्ट्रिय सभाबाट पनि पारित गर्नुपर्ने हुन्छ। राष्ट्रिय सभाको क्यालेन्डर अनुसार 12 असारमा विनियोजन विधेयक राष्ट्रिय सभामा टेबल हुनेछ। उक्त दिन नै राष्ट्रिय सभाको दोस्रो बैठक बसेर बजेट सामान्य छलफल सुरु गर्ने सम्भावित कार्यसूची थियो। त्यस्तै असार 15 गते र 16 गते बजेटको मन्त्रालयगत छलफल हुनेछ र 17 असारमा बजेट पारित गर्ने कार्यसूची छ। त्यसै गरी राष्ट्रिय सभामा आर्थिक विधेयक र राष्ट्रिय ऋण उठाउने विधेयक टेबल गर्ने तयारी पनि भइरहेको छ। यी दुवै विधेयक असार 19 गते निर्णयार्थ प्रस्तुत गर्ने सम्भावित कार्यसूची रहेको छ। यदि यी कार्यसूची अनुसार राष्ट्रिय सभा अगाडि बढे बजेट र बजेट आश्रित विधेयक पारित गर्नु बहुमत चाहिन्छ। तर जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरिसकेकाले सत्तापक्ष अल्पमतमा पर्दा सरकार नैतिक सङ्कटमा फस्नेछ। उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले असार 9 र 10 गते बसेको कार्यकारिणी समितिको बैठक मार्फत सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरिसकेको छ। दर्शक महानुभावहरू, अन्तत उपेन्द्र यादव सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णयमा पुगिसकेकाले दर्शक महानुभावहरू केपी शर्मा ओली र नेपाली काङ्ग्रेस अब छुट्टिन लागेको भनेर उनले निष्कर्ष निकालेका छन्। नयाँ सरकार बनेदेखि नै जसपा नेपालले सरकारलाई समर्थन गरेको थियो, तर उसँग सङ्घ र प्रदेश कुनै पनि सरकारमा सहभागी भएको थिएन। उसले सरकारलाई गुण र दोषका आधारमा समर्थन गर्ने जनाउँदै आएको थियो। पछिल्लो समय उसले सरकारको गुण भन्दा दोष धेरै देखिएको छ। पार्टी अध्यक्ष उपेन्द्र यादवले वर्तमान सरकार बनेपछि मुलुकमा कुशासन बढेको, संविधान संशोधन गर्ने प्रतिबद्धता पूरा नगरेको आरोप लगाउँदै आएका छन्। त्यस्तै उनले सरकारले भर्खरै ल्याएको बजेटको सवालमा पनि असन्तुष्टि जनाइरहेका छन्। हुन त जसपा नेपालले यसअघि भूमि सम्बन्धी अध्यादेश ल्याएका बेला पनि सरकारलाई असहयोग गरेको थियो, जसकै कारण सरकार रक्षात्मक बन्नु परेको थियो। अहिले राष्ट्रिय सभामा बजेटमाथि छलफल र अन्य विधेयकहरू पास गर्ने बखतमा पनि जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिने मनसाय बुनेको छ। जसपाको यो निर्णयले सरकार नढले पनि नैतिक सङ्कटमा पर्ने निश्चित छ। अब सत्ता पक्षले यो सङ्कटलाई कसरी व्यवस्था गर्छ त्यो भने हेर्न बाँकी छ। दर्शक महानुभावहरू, यसैबीच यता पूर्व राजा ज्ञानेन्द्र शाहको 79औं जन्मोत्सव यही असार 23 गते मनाइने भएको छ। जन्मोत्सवको अवसरमा शुभकामना तथा अभिवादन ग्रहण गर्नका लागि उनको निजी निवास निर्मल निवास सर्वसाधारणका लागि खुला गरिने संवाद सचिवालयले शुक्रबार एक विज्ञप्ति जारी गर्दै उक्त जानकारी दिएको छ। सचिवालयका अनुसार जन्मोत्सवको दिन असार 23 गते बिहान 11 बजेदेखि दिउँसो 2 बजे सम्म निर्मल निवास सर्वसाधारण शुभेच्छुक तथा विभिन्न सङ्घ संस्थाहरूका लागि खुल्ला गरिने पनि जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीलाई यति बेला विद्यादेवी भण्डारी निकै टाउको दुखाइ बनेका छन्। पूर्व राष्ट्रपतिले फलानु पदमा आउँछु भनेको सुनेको छैन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो बचाउ गरेका छन्। तर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भोलि नै दर्शक महानुभावहरू नेकपा एमालेको नेतृत्व गर्ने गरी आफू राजनीतिमा फर्किने घोषणा गर्न लागेको बुझिएको छ। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबारे पार्टी सचिवालयको बैठकमा पनि टिप्पणी गरेका छन्। बैठक स्रोतका अनुसार ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबारे अनावश्यक अनुमान गर्न नहुने बताएका थिए। पूर्व राष्ट्रपतिले राजनीतिमा सक्रिय हुन्छु भन्नुभएको छ, तर फलानु पदमा आउँछु भनेर भनेको मैले चाहिँ सुनेको छैन। ओलीले भनेका थिए, सक्रिय राजनीतिमा आउनलाई त कुनै विधान र कानुनले छेक्दैन, आउन सक्नुहुन्छ, तर जिम्मेवारी सहित सक्रिय हुनलाई भने प्रक्रिया पूरा गर्नुपर्ने केपी शर्मा ओलीले बताएका थिए। पार्टीले आवश्यकता महसुस गरेमा निर्णय लिएमा भन्नुभएको सुन्छु। केपी शर्मा ओलीले भने फलानु पदमा आउँछु भन्नलाई त्यसको विधि छ। हाम्रो महाधिवेशनले पदको टुङ्गो लगाउँछ, महाधिवेशनको प्रक्रियाबाट आउनु पर्दछ। प्रधानमन्त्री ओलीले भने यदि पार्टीको नेतृत्वमा आउने हो भने प्रतिनिधि सभाबाट चुनिएर आउनुपर्ने पनि केपी शर्मा ओलीले बताएका छन्। प्रतिनिधिहरूले नेता चुन्ने हुन्, पदाधिकारी चुन्ने हो, त्यसैले अहिले नै विभाजित हुने अवस्था छैन।
ओलीको भनाइ उद्धृत गर्दै त्यो स्रोतले भनेको छ। तर दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भने यति बेला बैठकमा चर्काचर्की भएको खुलासो भएको छ। यता आगामी भदौ तेस्रो साता तय भएको विधान महाधिवेशनबारे निर्णय लिन बुधबार नेकपा एमालेको सचिवालय बैठक बसेको थियो। यसैबीच एमालेमा 14 असारको अर्थात् भोलिको चर्चा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीमाथि पनि नजर भएको छ। उनले अब नेकपा एमालेको नेतृत्व दर्शक महानुभावहरू ल्याउलिन् त ती यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शकबिन, यता भिजिट भिसाको रेट बढेर 1.25 लाख पुगेको छ। विपक्षी सदनतिर व्यस्त छन्। समिति बनेपछि झन तस्कर बढेको खुलासा भएको छ। सत्तापक्ष र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रबीच दुई बुँदे सहमति भएपछि त्रिभुवन विमानस्थलबाट भिजिट भिसाका नाममा हुने मानव तस्करी झन बढेको पाइएको छ। वैदेशिक रोजगार व्यवसायसँग आबद्ध केही व्यवसायीहरूको दावी अनुसार भिजिट भिसाबाट मानव तस्करी झन बढेको र गृह मन्त्रालयकै सेटिङमा प्रति व्यक्ति उठाउँदै आएको रेट पनि बढाइएको छ। अहिले खाडी मुलुकका लागि रेट बढाएर 1,25,000सम्म पुर्याइएको छ। यसअघि को अवस्था हेरेर 30 देखि 90,000सम्म लिइन्थ्यो भने युरोपेली देशहरूमा रोजगारीका लागि जानेहरूसँग 3 देखि 4 लाख प्रति व्यक्ति असुल गरेको थियो। सरकारले अध्यागमन र भिजिट भिसा सम्बन्धमा विगतदेखि देखिएका समस्या समाधान गर्न नाम मात्रको उच्चस्तरीय अध्ययन एवं छानबिन समिति बनाएको छ। तर समितिको नेतृत्व र प्रतिनिधित्व हेर्दा यो छानबिनको नाममा जनताको आँखामा छारो हाल्ने र मुख्य दोषीलाई चोख्याउने सरकारको चालबाजी मात्र हो भन्नेमा कुनै शङ्का छैन। अभियुक्तलाई नै अपराधको अनुसन्धान गर्न दियो भने के हुन्छ भने झैँ यो समिति गठनका प्रस्तावक गृहमन्त्री रमेश लेखक नै भिजिट भिसा प्रकरणको मुख्य आरोपित हुन्। सरकारले पूर्व मुख्य सचिव शङ्करदास बैरागीको संयोजकत्वमा बनाएको 7 सदस्यीय समिति अर्थ मन्त्रालय, कानुन मन्त्रालय, नागरिक उड्डयन मन्त्रालय, परराष्ट्र मन्त्रालय र श्रम मन्त्रालयमा प्रतिनिधित्व राखेको छ। तर सेटिङमा मानव तस्करी रोकिनुको सट्टा बढिरहेको छ। पूर्व मुख्य सचिव शङ्करदास बैरागी नेतृत्वको समिति न स्वतन्त्र छ, न त सक्षम, न त यसको संरचना नै विश्वासिलो छ भनेर प्रश्न उठेको छ।